मैले अघि नै भने नि, हामी संसद भवनमा पुगेर नि बालेन शाहलाई घिस्याउँछौँ, घिस्याउने तागत राख्छौँ क्या सुनेर। रासोपाको संसदले जस्तो हामी आँखा देख्दैनौँ, हर्क साम्पाङले गाडी चलाएको जस्तो हामी आँखा देख्दैनौँ, तर बालेन शाहलाई सुन्न सक्छौँ, सुनेर अठ्याउन सक्छौँ।
दर्शकबिन, यति बेला म काठमाडौँको सडकमा उत्रिएको छु। आज दृष्टिविहीन व्यक्तिहरू, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरू किन सडकमा आइपुगेका त?
कोहीको चामल सकिया छ, कोहीको ग्यास सकिया छ, कोहीको नुन तेल छैन, कोहीको बिजुलीको पैसा तिर्न बाँकी छ, कोठा भाडा तिर्न बाँकी छ।
कोहीले रुमको भाडा तिर्न सकिरहेको छैन।
म अनुरोध गर्न चाहन्छु, कोही सहयोगी हुनुहुन्छ भने हाम्रो प्लिज पेट भरिदिनुहोस् है हजुर।
ल ल, जस्तै अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, शक्तिशाली सभापति जसले सम्पूर्ण मन्त्री प्रधानमन्त्रीलाई नि रुलिङ गर्न सक्नुहुन्छ, उहाँलाई पनि केही राखिदिनुहोस् तपाईँहरूको माग, उहाँलाई पनि।
बालबालिका भोकै मर्नु भएन, जय होस्। होइन, उहाँलाई सञ्चारकर्मी हुँदा त ठिक्क लाग्थ्यो क्या, सही लाग्थ्यो, सुनिन्थ्यो उहाँको युट्युबतिर। तर यति साह्रो अराजक हुनुभयो कि उहाँ, होइन? अहिले अब सबै सभापति रवि लामिछानेको कारणले रासोपाले चुनाव जितेको होइन भन्छु म।
तपाईँहरूको आफ्नो क्षमताबाट माग्नु ठिक हो, तर कसैले तपाईँहरूको पेसाप्रति बदनाम हुने हिसाबले तपाईँहरूलाई मगन्ते भने नि त।
हो भन्यो त्यो चाहिँ एकदम गलत छ। हामीलाई जवाफ पनि चाहियो। अनि अर्को कुरा, हामीलाई जसरी बाटोमा बस्दाखेरि नगर प्रहरीले दुर्व्यवहार गरेको छ हाम्रो साथीहरूमाथि, यो किन गर्यो? के हामी यो देशको नागरिक होइन भने हामीलाई सरासर गोली ठोकेर मारोस्, म त त्यही भन्छु।
ए, तपाईँहरूलाई गोली ठोकेर मारोस् भन्ने भन्नुहुन्छ? किन मार्ने?
मारोस्,
तपाईँहरू जनता होइन र?
किनभने हामी जनता हो भने त हाम्रो अधिकार पाउनु पर्यो नि त। हामीले आजभन्दा 3-4 दशक अगाडिदेखि हाम्रो अपाङ्ग साथीहरूले कुरा नउठाएको कुरा होइन, तर संसद सचिवालयमा कुरा उठाउँदाखेरि नमानेर हामी बाध्य भएको यो आन्दोलनमा आउनको लागि।
होइन, बालेन सरकारले त 100 दिन पुगेको छैन सरकार गठन भएको, काम गरिरहनु भयो होला नि त।
काम गर्नको लागि त काम गरेको छ भने हामीले उहाँलाई केही भनेको होइन क्या। उचित व्यवस्थापन नहुँदासम्म, जस्तै पढ्ने विद्यार्थीहरू छन्, पढ्ने विद्यार्थीहरूले लोकसेवामा नाम ननिकाल्दासम्म उनीहरूले त के अरे कोठा भाडा तिर्नको लागि त काम त गर्नु पर्यो। उचित व्यवस्थापन नहुँदासम्म उसले हामीलाई केही नभनोस्। त्यसपछि सरकारलाई सगाउने काम त हाम्रो पनि त हो नि। हामीले उहाँलाई केही भनेको छैनौँ क्या, हामीलाई सुरक्षा दिनुहोस् मात्रै भनेको।
भनेपछि तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब चरणबद्ध तरिकाले आन्दोलन हुन्छ।
थप काम कदम के हो? के आन्दोलन गरेर यहाँ कसले के पाछ र?
हजुर,
आन्दोलन गरेर कसले के पाछ र के यहाँ?
यस्तो छ सर, आन्दोलन गर्नेले कतिपय अकालमै मरेका छन् भने, मरेको भने ए मैले आन्दोलन गर्दा गर्दै मरेको थिएँ भने चित्त त बुझ्छ नि होइन र? जानी जानिकन कसैले पनि रहरले यो सडकमा आएर बस्नु हामीलाई पनि उचित लाग्दैन।
भनेपछि आन्दोलन गर्दा पनि माग पुरा भएन भने के हुन्छ अन्तिम विकल्प?
अब त्यसको लागि त छलफल गर्नुपर्छ, साथीहरू सबै बसेर के भन्छन् अनि त्यही अनुसार हुन्छ।
हस्, धन्यवाद।
हस्।